स्वीकार्नुहोस् मेरो शिक्षामय अभिवादन, नमस्कार यहाँ सबैमा। सर्वप्रथम शहीद स्मृतिको 61औं वार्षिक उत्सव तथा अभिभावक समारोहको सफलताको म हार्दिक कामना व्यक्त गर्दछु। सौभाग्य भनौँ या दुर्भाग्य भनौँ, मैले शहीद स्मृति उच्च माध्यमिकमा अध्ययन गर्ने अवसर मैले प्राप्त गरिनँ। सायद शहीद स्मृति उच्च माध्यमिक विद्यालयमा अध्ययन गर्नको लागि त्यति योग्य र सक्षम म थिइनँ होला। त्यो कारणले गर्दाखेरि पनि मैले यसमा या यो भूमिमा, यो माटोमा टेक्ने अवसर मैले प्राप्त गरिनँ। तैपनि मसँग जोडिएका मेरा समस्त आफन्तजनहरूले यो स्कुलबाट आफ्ना शिक्षा हासिल गरेर अगाडि बढ्दै आफ्ना जीवनका अनेकन कुइनेटा र घुम्ती मोडहरूमा, आयामहरूमा सफलता प्राप्त गर्ने ढङ्गबाट अगाडि बढ्नुभएको छ। त्यस अर्थमा पनि शहीद स्मृतिप्रति मेरो उच्च सम्मान छ। र म धेरै लामो कुरा यहाँहरू समक्ष व्यक्त गर्न चाहन्न। सर्वप्रथम त मेरो यो जुन अवसर मैले प्राप्त गरेको छु यसमै म सौभाग्य व्यक्त गर्दछु। र यो शिक्षालाई अलिकति गुणस्तरयुक्त बनाउनुको लागि र शहीद स्मृतिको शैक्षिक गुणस्तरलाई उच्च बनाउनुको निमित्त जति यहाँहरूले पहल गर्नुभएको छ, यहाँहरूको पहल त सराहनीय छँदैछ। तैपनि यति राम्रो भौतिक एउटा सुविधा, यस्तो इन्फ्रास्ट्रक्चर भएको स्कुलको हामीले नतिजा कहिले सन्तोषजनक तर कहिलेकाहीँ चिन्ताजनक अवस्थामा जुन देख्नु परेको छ, त्यसले गर्दाखेरि म वडावासी भएको कारणले गर्दाखेरि पनि शिक्षामै जोडिएर विभिन्न अभियानहरू सञ्चालन गरेको कारणले गर्दाखेरि पनि कता कता मलाई चिन्ता लाग्छ। त्यसमा शिक्षक शिक्षिका वर्गको मात्रै दोष या अभिभावकको दोष या व्यवस्थापन समितिको मात्रै दोष भन्दा पनि हामी सबैको सामूहिक दोष छ भन्ने मैले अनुभूत गरेको छु। कम्तीमा पनि शिक्षालाई एउटा राजनीतिको एउटा जुन प्रभाव छ, एउटा जुन खिचातानी छ, त्योबाट मुक्त गराउनको लागि हामीले प्रयास अवश्य पनि गर्नुपर्छ। अभिभावक ज्यूहरूले पनि आफ्ना विद्यार्थी भाइ बहिनीहरूलाई स्कुल पढाइदिएकै छु, पढ्छन्, शिक्षक शिक्षिकाकै कर्तव्य हो, उनीहरूले गर्नुपर्छ। हाम्रो काम त स्कुल पढाउने, खान दिने, लाउने दिने मात्रै हो भनेर जुन ढङ्गबाट सोच्छौँ त्यो मात्रै पनि भएन, त्यसलाई अलिकति हामीले परिवर्तन गर्नुपर्छ। अहिले जुन 21औं शताब्दीको हामी कुरा गरिरहेका छौँ त्यो भाषणमा मात्रै समेट्नुको लागि पक्कै पनि गरिएको कुरा होइन। समय परिवर्तनशील छ भने जस्तै अलिकति हामीले हाम्रो सोचमा पनि परिवर्तन ल्याउन जरुरी छ। हाम्रा विद्यार्थीहरू हिजोको दिनमा हामीले पढ्नुपर्छ, लेख्नुपर्छ, डाक्टर, इन्जिनियर, पाइलट मात्रै बन्नुपर्छ भन्ने जुन मनस्थिति बोकेका थियौँ त्यो मनस्थिति अहिले छैन। अहिले केही समय अगाडि हाम्रो साग खेल सम्पन्न भयो भव्यता दिव्यताका साथमा। त्यहाँ हाम्रा छोरी चेलीहरूले वास्तवमा खेलेरै कीर्तिमान कायम गरे, स्वर्ण पदक जिताए, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा एउटा छुट्टै पहिचान निर्माण गर्न सफल भएका छन् भने हाम्रा यहाँ पढेका विद्यार्थी भाइ बहिनीहरूले पनि खेलेर, नाचेर, गाएर, बोलेर र विभिन्न क्षेत्रबाट आफ्नो प्रतिभा प्रस्फुटन गरेर एक सफल, सशक्त र समृद्ध जीवनयापन गर्न सक्छ। त्यसतर्फबाट पनि हामीले सोच्न जरुरी छ। र हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई अलिकति प्रेसरमा भन्दा पनि केही समय अगाडि मैले देखेँ पनि हामी लामो समय अब प्रेसरमा बालबच्चालाई राख्नुभन्दा पनि उनीहरूलाई के इच्छा लाग्छ, केमा रमाउन चाहन्छन्, केमा खुसी हुन्छन्, त्यसतर्फ गाइड गरिदिन सकियो भने अझ राम्रो हुन्छ। यो कुरालाई मैले यहाँहरूसँग इङ्गित गरेँ। र आजको यस कार्यक्रमको सन्दर्भमा पनि हामीले यस्ता कार्यक्रमलाई पनि अलिकति, हुन त यो मैले भन्न उपयुक्त हो या होइन, भन्न मिल्छ या मिल्दैन, तैपनि मैले के भन्नुपर्छ भने यो आसन ग्रहणकै कुराहरूलाई पनि यति लामो बनाउनु हुन्छ जस्तो मलाई लाग्दैन क्या। छोट्याउनुपर्छ, औपचारिक कार्यक्रमहरू एकदम छोट्याएर जानुपर्छ। हेर्नु न, अब त्यहाँ खेलमा त्यति मान्छे झुमिरहेका छन्, भाषण सुन्नु परे पछाडि मान्छेलाई अलिकति टाढिने, दायाँ बायाँ लाग्ने जुन भइरहेको छ, यो मन्तव्यको क्रमलाई पनि हामीले छोट्याउँदै जाने र अन्य रोचक अलि मनोरञ्जनात्मक क्रियाकलापहरूमा हाम्रा कार्यक्रमहरूलाई जोड्ने र अभिभावकज्यूहरूलाई पनि स्कुल आउँ आउँ जस्तो वातावरण बनाउने, स्कुलप्रतिको चिन्ता, एउटा आशा अपेक्षालाई बढाउने ढङ्गबाट पनि स्कुल व्यवस्थापन समितिले विशेष ध्यान दिनेछ। र शिक्षा प्रेमी हाम्रो दीपक दाई अध्यक्ष हुनुहुन्छ। र सबभन्दा गौरवको कुरा यो स्कुलको पूर्व शिक्षक हाम्रा आदरणीय रमेश थापाज्यू गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ भने यो स्कुलले त धेरै ठुलो फड्को मार्नुपर्ने हो वास्तवमा। त्यसतर्फ पनि मेरो ध्यान गएको छ। र साथसाथै यो स्कुलको पूर्व विद्यार्थी शरण श्रेष्ठ आफैमा वडा अध्यक्ष हुनुहुन्छ। यति धेरै शिक्षा प्रेमी, शिक्षासेवी, मूर्धन्य व्यक्तित्वहरूको यहाँ मैले उपस्थित देखेको छु। यहाँले थोरै चासो, चिन्ता र अलिकति सक्रियता, अलिकति सबै कुरा राजनीतिक चस्मा र ऐनाबाट मात्रै हेरेर त्यो शिक्षालाई गिजुल्ने काम गर्नुभन्दा पनि हाम्रा बालबच्चाहरूको भविष्य, सर्वाङ्गीण विकास, त्यो होलिस्टिक डेभलपमेन्ट भन्छ अहिले, त्यो सर्वाङ्गीण विकासतर्फ ध्यान दिएर शिक्षामा चाहिँ म राजनीति गर्दिनँ, शिक्षालाई म राजनीतिभन्दा माथि राख्छु जुन।
कुराले हाम्रो समग्र विकास गर्छ भन्नेतिर मात्रै सोच्ने हो भने वास्तवमै यो शहीदले नेपालमै सायद मैले त यति भौतिक संरचना भएको कुनै पनि स्कुल घुमेको छैन आजको दिनसम्म। मैले धेरै जिल्लाहरूमा गएर कार्यक्रम सञ्चालन गर्ने, प्रशिक्षण सञ्चालन गर्ने गरेको छु। यति व्यवस्थापन, यति जुन उपलब्धता छ, यो उपलब्धता भएको स्कुल मैले देखेको छैन भने यो स्कुलले धेरै लामो फड्को मार्छ। जसरी हामी लङ जम्प, हाई जम्प भन्छौँ नि, त्यस्तै शिक्षामा लङ जम्प, शिक्षामा हाई जम्प हान्न सक्ने अवस्था मैले देखेको छु। त्यसतर्फ चाहिँ यहाँहरूले सोचिदिनु हुनेछ। मैले देखेको छु धेरै व्यक्तित्वहरूको महत्त्वपूर्ण मन्तव्य बाँकी छ। बोल्ने चाहना धेरै हुँदाहुँदै पनि मेरो आफ्नो प्रशिक्षण यात्राबाट केही समय अगाडि मैले प्लस टूका विद्यार्थीहरूलाई थोरै तालिमहरू सञ्चालन गर्ने अवसर प्राप्त गरेको थिएँ। सायद मलाई 1-1.5 वर्ष अगाडि जस्तो लाग्छ। म यही मञ्चबाट के आह्वान गर्छु भने अहिले बालबच्चालाई यो पर्सनालिटी डेभलपमेन्ट, यो नेतृत्व विकास सम्बन्धी तालिमहरू, यो वाककला सम्बन्धी तालिमहरू, यो सर्वाङ्गीण विकासहरू, आफ्नो मनलाई कसरी शुद्ध राख्ने, कसरी पढाइप्रति अभिरुचि राख्ने। मैले पहिला पनि के भनेको थिएँ भने हरेक बच्चालाई सक्षम बनाउन सकिन्छ, हरेक बच्चामा प्रतिभा हुन्छ, विशेष गुण हुन्छ। कोही पनि बच्चा या कोही पनि मान्छे कमजोर भएर जन्मिएको हुँदैन। त्यस कारणले गर्दाखेरि हरेक बच्चालाई वेल ट्रेन्ड, वेल संस्कार दिएर, वेल शिक्षा, वेल वातावरण दिएर हामीले जान सक्यौँ भने अवश्य पनि यही शहीद स्कुलमा पढेका विद्यार्थीले भोलि राजनीतिमा छलाङ मार्न सक्ने, भोलि शिक्षामा छलाङ मार्न सक्ने, खेलमा छलाङ मार्न सक्ने अवस्था निर्माण हुन्छ। यही शुभेच्छा प्रकट गर्दै यस्तो महत्त्वपूर्ण कार्यक्रममा मेरो आफ्नो मन्तव्य व्यक्त गर्ने अवसर प्रदान गर्नुभएकोमा आयोजक समितिप्रति हृदयदेखि आभार प्रकट गर्दै पुनश्च यो वार्षिक उत्सवको शुभकामना व्यक्त गर्दै सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू जो देखिरहेको छु, विद्यार्थी भाइ बहिनीहरूको उत्तरोत्तर प्रगतिका साथ मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय शिक्षा।